गाइज, स्याउ टिप्न आएको छौँ स्याउको बगैँचामा। यो हिमाचल प्रदेशमा पुरा स्याउको बगैँचाभित्र हामी स्याउ टिप्ने कारोबारमा लागिरहेछौँ। यो पुरा माओवादी हिँड्ने जस्तो बाटो रहेछ, बाटो चाहिँ, तर स्याउै स्याउ क्या। यी गाइज, स्याउ खाने भए भन्नु होला। आहा, यस्ता राम्रा स्याउका दाना आमा पाए कस्तो क्वाप्पै खान्थ्यो होला नि होइन। बट अब भनेर के गर्ने, गाह्रो छ होइन। ओहो, हरियो काँक्रो दर्याम दर्याम भयो। ए पुरा झोता पऱ्यो, झोता। आमामामामामा, हेर त यो स्याउ डल्लै परेको, अझै पाकिसकेको रहेनछ। हामी चाहिँ आज तलको बगैँचामा जाँदैछु गाइज। हजुरहरूलाई पनि स्याउ खान मन छ भने भनिबक्स्यो। ओ कता हो? ए आमामामामामा, यी सानो बोटो होइन, बट लगभग लगभग 1000 रुपियाँ स्याउ रहेछ क्या। ए यो धेरै फलेर धान्नै नसकेर ढलेछ क्या एउटा रुख, गड्याम्मै भएछ। अब गर्नु के त होइन, ढलेर पनि पाकिरहेछ क्या। ए आमामामामामामा,
हेर्नु न कस्तो रातो छ यहाँ, पुरै बसाएको हेर्नु न।
पुरा बासना आइरहेछ त यार यो।
पेट दुखिसक्यो यार, नत्र त खाल्नु हुन्थ्यो यार एउटा यार।
यस्तो राम्रो स्याउ त कसम होइन, यति राम्रो गाला त कसैको गाला पनि थिएन होला, यस्तो राम्रो स्याउ छ यार।
कहाँ गयो त्यो तल चिच्याउँछ जाउँ। उहाँकोमा जानु कस्तो दामी देखाएर।
ओइ पाइएको रहेछ नि।
अनि पाक्दैन त। पाकेर त बसा हेर्नु न, पेट दुखिसक्यो यार।
ए बुढो हराउला यार फेरि। अरे रोको रोको चाचाजी, ए माओवादीवाला रास्ता है, हम पता नहीं है न। ए गाइस, हामी आज पनि बगैँचाकै बिचमा हिँडिरहेछौँ। यो हाम्रो स्याउ बोक्ने टिम हो। टिम त के भनौँ, हाम्रो भान्जा राजा, भान्जा बाबु भइसिन्छ होइन।
यसका स्याउ हेर, ती हेर, यसका स्याउ हेर।
ए ल, स्याउ एन्ड भएको समाचार आयो गाइस।